नमस्कार। आज भगवान बुद्धका सामु एउटा पत्र कविता मार्फत पेश गर्न गइरहेछु। व्यवसाय व्यापार कि आस्था, धर्म के हो भन्ने विषयमा कविता यसरी सुरु हुन्छ। लाजमर्दो अनुहार लिएर यो लाजमर्दो कुरा हजुरलाई सुनाउन अनुमति लिन्छु भगवान। धरतीका मनुष्य अचेल धर्मका नाममा व्यापार गर्छन्, आँखै सामु सबैले देख्ने गरी भगवानका नाममा अत्याचार गर्छन्। जीवन जिउन अनेकौं सम्भावना नभएका होइनन्, तैपनि अर्थी उपदेशका मनोगढन्ते भावहरू मान्छेका मस्तिष्कमा थुपार्नका लागि आश्रमका नाममा धर्मलाई व्यवसायीकरण गर्छन्। लोभ मोहलाई छोडेर हजुरले सत्यको खोजी गर्न सिक्नुभयो। यहाँ लोभ मोहको खोजीमा निस्केर आफै ईश्वर भएको दावी गर्दै दबावले मान्छेको दिमागमा हावी हुन खोज्छन्। समस्यामा परेकाहरू हजुरकोमा समस्या निराकरण गर्न आउँथे र पूर्ण रूपमा मन बुझाउँथे। अहिले त यहाँ राम्रालाई छानी छानी राखिन्छ आश्रममा र समस्यामा परेकालाई कागजमा हस्ताक्षर गराएर निकालिन्छ त्यहाँबाट। यो कस्तो समय आयो, आफैले आफैलाई उत्कृष्ट भएको घोषणा गर्ने, ईश्वरको ट्याग भिरेर आफैले फेरि शोषण गर्ने। प्रश्न अनेकन आउँछन् मनमा। गडगडाहट बोकेर उर्लिरहेको खहरे खोलाको वेगले कसरी वातावरणलाई शान्त बनाउन सक्ला? त्यो समुद्रमा उर्लिएर आएको विमानको सुनामीले कसरी बस्तीहरूलाई छोडिदेला कुनै असर नपुर्याएर? कुन कोणबाट मानौँ कि भुइँ उचाल्न आएको भूकम्पले मान्छेको मनको तरङ्गलाई यथास्थितिमा राखेर शान्त बनाइदेला? अह, यो हुनै सक्दैन। धर्मको नाममा व्यापार यी अन्धभक्तहरूले पनि खै किन गरिरहेछन् आधार? बिहानमा पनि झ्याल बन्द गरेर कोठाभित्र अन्धकार भयो भन्नु मूर्खता हुन्छ भक्तहरू। उज्यालो छिर्नका लागि खुल्ला राख्नुपर्छ झ्याल। आँखा बन्द गर्दा त अन्धकार मात्रै होइन, उज्यालो पनि अन्धकारै हुन्छ। त्यो वस्त्रमा बेरिँदैमा पवित्र कहाँ हुन्छन् र सबै? यदि मन नै पवित्र छैन भने, यदि आत्मा नै पवित्र छैन भने। धन्यवाद। राम बहादुर बम्जनको हालको अवस्थामा देखिएको धर्मलाई व्यापार व्यवसायमा बदल्न खोजिएको भन्ने समाचारहरूको आधारमा यो कविता लेखेको छु। कस्तो लाग्यो त्यस्तै प्रकारको प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद।